काशीबहादुर श्रेष्ठ, ज्ञानलाल श्रेष्ठ र प्रभुनारायण दाहाल ठिक्क परिरहनु।
सम्झँदै गर्दाखेरि केही कुराहरू तपाईँहरूसँगै लिनुपर्ने जस्तो पनि हामीलाई लागिरहेको अवस्था छ। उपप्रमुखज्यूले बनेपा नगरपालिकाले आमा बुबा लगायत बनेपा नगरवासीहरूको लागि बनेपा नगरपालिकाले गर्दै आएको, गर्न खोजेको कार्यक्रमहरूको विषयमा स्पष्ट रूपमा उहाँले भनी पनि सक्नुभयो। यी बाहेकका केही कुराहरू म जोड्न चाहन्छु। दोहोऱ्याएर कुरा गर्ने समय किन उ गर्ने, त्योभन्दा अन्य एक दुईवटा कुराहरू चाहिँ म यहाँ राख्न चाहन्छु। यो मैले गएको 14 नम्बर वडाको कार्यक्रममा, सायद साङ्गाको कार्यक्रममा उहाँहरूको वडा भेला हुँदै गर्दाखेरि मैले एउटा सानो अनुरोध गरेको थिएँ। त्यो कार्यान्वयन भयो कि भएन थाहा छैन, तर आज धेरैजना हुनुहुन्छ यहाँ, 14वटै वडाका हुनुहुन्छ। तपाईँहरू सबैलाई एउटा अनुरोध, हाम्रा साथीहरूलाई चाहिँ यो कार्यक्रम सञ्चालन गर्न म अनुरोध पनि गर्न चाहन्छु। उहाँहरूको प्रत्येक ज्येष्ठ नागरिक आमा बुबाहरूको इन्टरभ्यू एउटा एउटा लिइदिनुहोस् सबैको। मैले भर्खरै डाटा हेरेँ, बनेपा नगरभित्र 80 भन्दा माथि उमेरका 719 जना जीवित हुनुहुँदो रहेछ। डाटा यो अलिकति बढी पनि भयो होला, अलिकति घटे पनि होला, ठ्याक्कै यकिन यति नै हो भनेर छैन। 2021 भनेको 3 वर्ष अगाडिको डाटा हो। यो 3 वर्ष अगाडिको डाटामा 80 वर्षभन्दा माथिल्लो उमेर समूहका आमा बुबाहरू 719 जना बनेपामा रहनुहुन्छ, बस्नुहुन्छ। 719 जना आमा बुबाहरूको बाल्यकालको अनुभव यो इतिहासको रूपमा बनेपा नगरको लागि भोलि हुन सक्छ। यो लिउँ, अब हामी ढिलो नगरिकन यो कार्यक्रम चाहिँ एउटा छुट्टै सञ्चालन गर्नको लागि म हाम्रो यो महिला बालबालिका शाखालाई पनि म अनुरोध गर्न चाहन्छु। एक हिसाबले भन्नुपर्दा निर्देशन नै भनौँ, एउटा कार्यक्रम चाहिँ अगाडि बढाउँ र उहाँहरूको 2 मिनट 4 मिनट उहाँले आफ्नो जीवनकालको अझ त्यो बाल्यकालको समयमा यो बनेपा नगरपालिका उहाँ बस्नुभएको स्थान चाहिँ कस्तो छ त्यो रेकर्ड चाहियो। अब हामीसँग यो इतिहास भोलिको दिनमा हुने छैन। उहाँहरू पास हुँदै गइसकेपछि हामीलाई बताउने मान्छे पनि हुँदैन। त्यसैले यो हामीले अहिले हुनुभएका सम्पूर्ण आमा बुबाहरूसँग चाहिँ यो एउटा सानो छोटकरीमा 2 मिनट 5 मिनट मोबाइलमा अट्छ, पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूको मद्दत लिएर यो कार्यक्रम चाहिँ अगाडि बढाउनुहोस्। कतिजना हुनुहुन्छ पत्रकार साथीहरू, सबैलाई प्रयोग पनि गरौँ। 14वटै वडामा 14जना वडा के पत्रकार साथीहरू हुनुभयो भने सहज रूपमा सम्पन्न पनि हुन्छ। यसले के फाइदा गर्छ भन्दाखेरि बनेपा कस्तो थियो भन्ने कुरा चाहिँ हामी सबैले भोलि हाम्रा पुस्तालाई चाहिँ भन्न सक्नेछौँ। यो अत्यन्त आवश्यक जस्तो पनि लाग्छ। अर्को कुरा मलाई यहाँ बस्दै गर्दाखेरि पनि र यो हामीले गर्नै पर्ने जस्तो पनि लाग्यो। हामीले तीर्थाटन पनि उहाँहरूलाई गरायौँ, सम्मान पनि गरिरहेको अवस्था छ। स्वास्थ्यदेखि लिएर अन्य कुराहरूमा पनि कस्तो छ भनेर जानकारी हामीले लिइरहेको अवस्था पनि छ। सकेसम्म उहाँहरूलाई आफ्ना दौतरीहरूलाई भेट्न मिल्ने स्थानहरू, चौतारीहरू बनाउनको लागि पनि नगरपालिकाले केही केही वडाहरूमा कार्यक्रम सञ्चालन पनि गरिसकेको अवस्था छ। यो हुँदाहुँदै पनि योभन्दा अर्को फरक एउटा कार्यक्रम पनि गरौँ कि जस्तो मलाई लाग्यो। त्यो के हो भने भर्खरै मैले डाटा हेर्दै गरेँ 719 मध्ये अहिले बढी भयो भने 700 हाराहारी त्यो पनि छैन होला। 3 वर्ष अगाडिको डाटा भएको हुनाले केही आमा बुबाहरू बित्नु पनि भयो होला, कोही चाहिँ 79 78 भएकाहरू 80 81 पनि हुनुभयो होला। त्यो कारणले 700कै हाराहारीमा हामीले अन्दाज गर्ने हो भने सामान्य एउटा उहाँहरूलाई पनि रिफ्रेस हुने चन्देश्वरी माईको प्राङ्गणमा एउटा कार्यक्रम गरेर उहाँहरूले खान चाहनुभएको खाद्य सामग्रीहरू राखेर एउटा पिकनिक प्रोग्राम चाहिँ चन्देश्वरीमा राख्ने पो हो कि सबैजना आमा बुबाहरूलाई चन्देश्वरीमा एकचोटि धेरै टाढा पनि जानु परेन। देवस्थल हाम्रो चाहिँ अब हामीले मान्दै आएको, बनेपाले मान्दै आएको आराध्य देवीको प्राङ्गणमा एउटा कार्यक्रम 3-4 घन्टा दिउँसोको समय यसलाई चाहिँ गरौँ कि जस्तो पनि मलाई लागिरहेछ। यसको पक्कै पनि सामान्य उसमा चाहिँ यो कार्यक्रम हुन सक्छ। यसलाई अगाडि बढाउँदा अत्यन्त राम्रो होला कि जस्तो लाग्छ। हामीले पनि दर्शन गर्न पाऊँ एकैचोटि सबै बुबा आमाहरूको, यो मौका हामीलाई पनि प्राप्त हुन्छ, हामी पनि भाग्यमानी हुन्छौँ होला। यो कुराहरू राखेर म धेरै नबोलिकन आज यहाँ उपस्थित हुनुभएका बुबा आमाहरूको स्वास्थ्यको, सुस्वास्थ्यको, दीर्घायुको चाहिँ शुभकामना म माई चण्डेश्वरीसँग पनि प्रार्थना गर्न चाहन्छु। लामो उमेरसम्म जिउनु होला, तपाईँहरूले लामो उमेर चाहिँ पाउनुहोस्, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सुखी भएर स्वस्थ भएर जिउन सक्नुहोस्, यो पनि शुभकामना म प्रार्थना पनि गर्न चाहन्छु। यति भनेर पुनः एकपटक तपाईँहरूलाई हामीले आज सम्मान गर्ने कार्यक्रम राख्यौँ। यो कार्यक्रममा तपाईँहरूको उपस्थितिले हामीलाई हौसला पनि मिलेको छ। यस्तो कार्यक्रमहरू आउने दिनहरूमा पनि हामी गर्छौँ पक्कै पनि। यति भनेर पुनः एकपटक यो कार्यक्रमको पूर्ण सफलता जुन उद्देश्य लिएर हामीले गरेका छौँ सफलता प्राप्त होस् यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई पुनः एकपटक ढोग नमस्कार।
ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गरिराखेका छौँ। गत वर्ष हामीले वडा वडामा नै गरेका थियौँ। हामीले त्यसले उमेरलाई हेरेर एकै पटक सबै ज्येष्ठ नागरिक 12-15 सय भन्दा नि बढी ज्येष्ठ नागरिक भएको कारणले गर्दा एकै पटक सबैजनालाई सम्मान गर्न नसकिएको कारणले हामीले माथिल्लो उमेरदेखि गर्दै गर्दै आएर हामी यो वर्ष 82-83 उमेरको ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दैछौँ। गत साल हामीले 84-85लाई गरेका थियौँ, त्यो हामीले वडा वडामा गरेका थियौँ। यसपालि चाहिँ यो समूहलाई एकचोटि एकै ठाउँमा भेटाउन वडामा जाँदाखेरि दुई चारजनालाई मात्रै भेट हुने र यसपटक नगरपालिकामै बोलाएर एक दिन तपाईँहरू पनि आफ्नो नगरपालिका कस्तो छ भनेर हेर्न आउन सक्ने एउटा अवसर पनि हुन्छ, यसो घरबाट निस्किने एउटा अवसर पनि हुन्छ। र हामीले पनि एकैपटक सबै वडामा मेयर साहब म जान पनि नभ्याउने हरेक कार्यव्यस्तताले गर्दा तपाईँहरूसँग भेटघाट पनि नहुने भएको कारणले यसपालि नगरपालिकामै गरौँ भनेर गऱ्यौँ। हामीले कति आमा बुवाहरूलाई यहाँसम्म आउनको लागि अलि गाह्रो नै भएको छ, कति आउन पनि सक्नु भएको छैन। आउन नसक्नेहरूलाई हामी ज्येष्ठ नागरिक मञ्च छ, वडा समिति छ, वडा समिति मार्फत वडा कार्यालय मार्फत यहाँहरूको वडामै पठाउनेछौँ। जो आउन सक्नु भएन, जो आउनु भएको छ, आज हामी यहाँहरूलाई सम्मान गर्नेछौँ र हामी यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। आगामी वर्षमा आज नपाउनु हुनेहरूले अर्को उमेर समूहकोले अर्को वर्ष पाउनुहुनेछ। हामी निरन्तर रूपमा गर्नेछौँ र हामी बनेपा नगरपालिकाले ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ। हिजो तपाईँहरूको जीवनकालमा यो समाजलाई, यो देशलाई, यो तपाईँको परिवारलाई, विशेष गरी त तपाईँको परिवारलाई, तपाईँको समाजलाई, तपाईँको स्थानीय तहलाई र राज्यलाई तपाईँले ठुलो योगदान दिनुभएको छ। हिजो सक्दाखेरि तपाईँहरूले असाध्यै धेरै सङ्घर्ष गरेर आज वृद्ध अवस्थामा आउनुहुन्छ। त्यो दिन सबैको आउँछ, हाम्रो पनि त्यही हो, बिस्तारै हामी पनि ज्येष्ठ नागरिक हुँदै गइरहेको छौँ। त्यो सबैजना हुन्छ, यो प्राकृतिकको नियम हो। त्यसैले हिजो तपाईँले जुन खालको योगदान गर्नुभयो, परिवारप्रति योगदान गर्नुभयो, समाजप्रति योगदान गर्नुभयो, देश र राष्ट्रको लागि योगदान गर्नुभयो, तपाईँको त्यो योगदानलाई सम्मान गर्ने, तपाईँलाई सुरक्षित रूपमा बाँच्न पाउने अधिकार प्रदान गर्ने र तपाईँलाई तपाईँको यो ज्येष्ठ नागरिक यो रिटायर लाइफ चाहिँ आनन्दले बाँच्न र खुसी भएर बाँच्न सक्ने बनाउने वातावरण बनाउने जिम्मेवारी पहिलो तपाईँको परिवारको हो, त्यसपछि समाजको र राज्यको पनि तपाईँहरूप्रति दायित्व छ। त्यसैले हामी राज्यको दायित्व अन्तर्गत तपाईँहरूलाई कसरी सहयोग गर्न सक्छौँ भनेर विभिन्न कार्यक्रमहरू हामीले गरिराखेका छौँ। एउटा यो ज्येष्ठ नागरिक सम्मान नै भयो। अर्को हामीले प्रत्येक वडाहरूमा ज्येष्ठ नागरिक मिलन केन्द्रहरू बनाउने भनेर सुरु गरिराखेका छौँ। किनभने अहिलेको यो समाज कस्तो भयो भने ज्येष्ठ नागरिकको उमेरले नै पनि के भन्छ भने हामीले जीवन अहिले यो 84-83 वर्षसम्म आइपुग्दाखेरि थुप्रै कुराहरूको अनुभव गरेका छौँ। हाम्रो मनभित्र, हाम्रो दिमागमा थुप्रै कुराहरू छन्, त्यो कसैलाई सुनाऊ, त्यो कसैलाई भनाऊ, आफ्ना अनुभवहरू सेयर गरौँ भन्ने उमेर हो यो। तर अहिलेको समाज कस्तो छ भने ज्येष्ठ नागरिकको कुरा सुनेर बस्ने कोही पनि हुँदैन।
घरमा बच्चाहरू पनि स्कुल जाने, पढ्न जाने, काममा जाने हैन, सबै हुन्छ। समाजमा पनि सबै आफ्नो काममा हुन्छन्। ज्येष्ठ नागरिकको कुरा सुन्ने कोही पनि हुँदैन। त्यो भएपछि आफ्ना कुराहरू कसैलाई भन्न नसक्ने, कतै हिँडडुल गर्न नसक्ने, भित्रभित्रै उकुसमुकुस हुने, त्यो कारणले गर्दा धेरै ज्येष्ठ नागरिकहरूलाई डिप्रेसनको समस्याहरू पनि हुने, निराश हुने, त्यो खालको कुराहरू, त्यस्ता लक्षणहरू देखिन पनि सक्छन्, धेरै त्यो सम्भावना हुन्छ। त्यो कारणले अरूले नसुने पनि आफ्नै उमेरकाले त सुन्छन् नि होइन, आफ्नो उमेरको अरू काममा हुन्छन्। अहिले मोबाइल भन्ने छ होइन, यो मोबाइलले सबैजनालाई परिवारमा पनि कसैलाई कसैको ज्येष्ठ न युवा कसैलाई कसैको कुरा सुन्ने फुर्सद छैन। घरमा जम्मा भए 6 जना भने 6तिर मोबाइलमा बसेको अवस्था छ। र यो अवस्थाबाट अलिकति तपाईँहरूलाई मुक्त गरेर आफ्नै उमेरकासँग बसेर आफ्ना जीवनकालमा भएका कुराहरूलाई, अनुभवहरूलाई साटासाट गर्ने, छलफल गर्ने, आफ्ना दुःख पीडाहरू सेयर गर्ने त्यो एउटा मञ्च तयारी गर्नुपर्छ र त्यहाँ तपाईँहरूलाई वातावरण बनाइदिनुपर्छ भन्ने हिसाबले हामीले ज्येष्ठ नागरिक मञ्चहरू बनाएको छौँ। वडा वडामा हामीले 1 नम्बरमा बनायौँ, 2 नम्बरमा बनायौँ। यसपालि 3वटा वडामा चाहिँ हामीले ज्येष्ठ नागरिक मञ्च बनाउने, मिलन केन्द्र भनेर बनाउने भनेर मिलन केन्द्र बनाउन खोजिराखेका छौँ। र त्यो हामी सबै वडामा, अहिले त्यो वडाहरूमा मात्रै होइन, अरू वडाहरूले पनि ठाउँ ठाउँमा चौतारोहरू बनाइदिने, बस्ने ठाउँ बनाइदिने गर्नुभएको छ। त्यसलाई ज्येष्ठ नागरिक मिलन चौतारी भनेर बोर्ड राखिदिनु न भनेका छौँ हामीले, राख्नुहुन्छ वडाहरूले। थुप्रै ठाउँमा यी ज्येष्ठ नागरिक मिलन चौतारीहरू बनेका छन्। अर्को हामीले 1 नम्बरदेखि 14 नम्बरसम्म र नगरपालिकामा नै ज्येष्ठ नागरिक मञ्च भनेर बनाएका छौँ कि तपाईँहरूसँग गर्ने कार्यक्रमहरू तपाईँहरूसँगै छलफल गरेर गरौँ, के गर्दा हुन्छ, के गर्दा तपाईँको सम्मान हुन्छ भन्ने हिसाबले कार्यक्रम गरौँ भनेर ज्येष्ठ नागरिक मञ्चहरू बनाएका छौँ। वडाले पनि धेरै सहयोग गरेको छ। हाम्रो वडा वडामा ज्येष्ठ नागरिक मञ्चको दोस्रो अधिवेशनहरू गरिराख्नु भएको छ। 6 नम्बर वडाले गर्यो, 14 नम्बर वडाले गर्यो, अस्ति अरू वडाले पनि त्यसको योजना गर्नु भएको छ। अर्को हामीले ज्येष्ठ नागरिकहरूलाई तीर्थाटनको कार्यक्रम गरेका छौँ। तपाईँहरूलाई एक दिन भए पनि सक्ने जति, यसमा सबैजनालाई संलग्न गराउन सक्ने अवस्था पनि छैन। तपाईँहरू सबैजना त्यसरी गाडीमा चढेर अलि टाढा तीर्थ जान सक्ने उमेरको पनि हुनुहुन्न, त्यही भएर सक्ने जति केही ज्येष्ठ नागरिकहरूलाई हामीले गत साल पनि खाँडादेवीसम्म लगेर तीर्थाटन गराएका थियौँ। त्यो कार्यक्रम पनि रहेको छ हाम्रो। अर्को ज्येष्ठ नागरिकहरूलाई अल्जाइमर, अघि विजय म्याडमले पनि भन्नुभयो, अल्जाइमरका कुराहरू, कस्ता खालका बुढौलीमा रोग लाग्छन्, के के कुरामा ध्यान दिनुपर्छ, कसरी खुसी भएर बाँच्ने तपाईँहरू भन्ने कुराहरू डाक्टरहरूलाई बोलाएर त्यो कक्षाहरू सञ्चालन गरिराखेका छौँ। अस्ति मात्रै हामीले योगा र थेरापीका कुराहरू, कसरी तपाईँहरू घरमै बसेर मेडिटेसन योगा गर्न सक्नुहुन्छ, सामान्य एक्सर्साइज गरेर आफ्नो शरीरलाई चलाउनु पर्छ, त्यो भयो भने रोगबाट अलिक कम मुक्त होइन्छ कि भनेर त्यस्ता योगा र मेडिटेसनका कक्षाहरू, थेरापी कसरी आफैले गर्ने भनेर अस्ति मात्रै पनि एउटा हामीले शिर मेमोरियलसँग र पतञ्जलि योग समितिसँग समन्वय गरेर त्यस्ता कक्षाहरू सञ्चालन गरेको छौँ। अर्को महत्त्वपूर्ण कार्यक्रम ज्येष्ठ नागरिकले बनेपा नगरपालिकाको र ज्येष्ठ नागरिकले हाँसेको हेर्ने रहर भनेर हामीले निशुल्क दन्त शिविरहरू सञ्चालन गरेर ज्येष्ठ नागरिकको जसको दाँत छैन उसलाई दाँत राखिदिने कार्यक्रम सञ्चालन गरेका छौँ। गत साल हामीले 100 भन्दा बढी ज्येष्ठ नागरिकहरू जसको चाहिँ पूर्ण रूपमै दाँत थिएन उहाँहरूलाई राखेका छौँ, दाँत राखिदिएका छौँ। यसपालि पनि त्यो कार्यक्रम हामीले निरन्तर रूपमा सञ्चालन गर्ने भनेर बजेट विनियोजन गरेका छौँ।
जुन तपाईमाथि सम्मान गरेको छ यो सदा सर्वदा यो सम्मान सधैँ गरिराखोस्। र जुन अहिले विजय मिसले भन्नुभएको छ यो धेरैलाई पुगेन। हामी वडामा पनि सामाजिक विकास क्षेत्रको 3 लाख रुपियाँमा बजेट छ। तपाईँलाई बाँकी तपाईँहरूकैमा राखेर तपाईँ सामाजिक क्षेत्रमै काम गर्ने कुरा हाम्रो वचनबद्ध छ र बाँकीकालाई पनि हामी सम्मान गर्ने र विभिन्न वडामा अभिभावक वृद्धहरूलाई घुमाउन लाने, पिकनिक लाने सबै कार्यक्रम चाहिँ नगरपालिका अन्तर्गतै वडामा पनि बजेट गएको हुनाले त्यो कार्यक्रम हामी समावेश गरेका छौँ। बनेपा नगरपालिकाले तपाईँहरूलाई यहाँसम्म ल्यायो, तपाईँहरूको सधैँभरि आशिष लाओस् र बनेपा नगरपालिकाले दिएको सम्मानलाई सधैँभरि सर्वदा राख्नुहोला भन्ने शुभकामना राख्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।
काशी श्रेष्ठ, ज्ञानलाल श्रेष्ठ र।
नारायण दाहाल आउनु भएको छ? एकछिन है, एकछिन। प्रभु नारायण आउँदै हुनुहुन्छ।
तलबाट खिच्नु पर्यो।
ल, प्रभु नारायण दाहाल हो। ल बुवा, ल। हस्।
आसे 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 भने भयो भने नि। ए
हो।
ल ल, यो पाएको चाहिँ एकदम वास्तविक छ ल।
ल बा,
सर नमस्कार।
कान्छी कार्कीजी।